प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सम्पन्न गरेर बुधबार स्वदेश फर्किएका छन्। भदौ 14 देखि 18 सम्म 5 दिन लामो यो भ्रमणले नेपाल चीन सम्बन्धलाई मात्र होइन, क्षेत्रीय कूटनीति, असंलग्न परराष्ट्र नीति र आन्तरिक राजनैतिक बहसलाई समेत व्यापक रूपमा चर्चामा ल्याइदिएको छ। यो भ्रमणको प्रमुख उद्देश्य तियानजिनमा आयोजित साङ्घाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागिता थियो। तर ओलीले त्यसको छेको पारेर चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति, कम्बोडिया, लाओस र भियतनामका प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरे। बेजिङमा सैन्य परेड अवलोकन गरे, एमसिओमा नेपालको सदस्यता आकांक्षा व्यक्त गरे र लिपुलेक विवादलाई चीनकै भूमिमा भित्रै उठाइदिए। यो घटनाक्रमले भ्रमणलाई केवल नियमित राजकीय भेटघाटभन्दा धेरै माथि पुर्याइदिएको छ। प्रधानमन्त्री ओलीले चीनमा प्रवेश गरेकै दिन राष्ट्रपति सीसँग भेटवार्ता गरे। उक्त भेटमा भारत चीनबीच नेपाललाई संलग्न नगराई गरिएको लिपुलेक व्यापार सम्झौतामाथि आपत्ति जनाए। प्रधानमन्त्रीको सचिवालयले जारी गरेको नोटमा ओलीले नेपाल आफ्नो भूमि कुनै मुलुक विरुद्ध प्रयोग हुन नदिने र अरूले पनि नेपालको भूमि सम्बन्धी सम्झौतामा सहमति नगरोस् भन्ने अडान राखेको उल्लेख छ। यो अडानपछि नेपालभित्र सामाजिक सञ्जालमा ओलीप्रति आभार प्रकट गर्ने फोटो ट्रेन्ड नै चल्यो। नेपालभित्र सामाजिक सञ्जालमा #ThankYouOli अभियान ट्रेन्ड भयो। तर उता भारतीय सञ्चार माध्यमले भने नेपालले भारत चीन सम्बन्धमा अड्को थापेको भन्दै आलोचना गरे। तर चीनले यस विषयमा कुनै औपचारिक धारणा सार्वजनिक गरेको छैन। चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा लिपुलेकको प्रसङ्ग नै उल्लेख नगरी बीआरआई परियोजना, विकास सहयोग र 70 वर्ष लामो द्विपक्षीय सम्बन्धमा जोड दिएको छ। यसले चीनले संवेदनशील विषयलाई सार्वजनिक रूपमा टार्न खोजेको व्याख्या पनि गरिएको छ। एससीओको संवाद साझेदारको हैसियतमा सहभागी भएका प्रधानमन्त्री ओलीले नेपालको पूर्ण सदस्यता आकांक्षा सार्वजनिक गरे। नेपालले एससीओ सदस्यता प्राप्तिका लागि पनि चीनसँग समर्थन मागेको थियो। एससीओ सन् 2001मा स्थापित एसियाली भू राजनीतिक संरचनामा सबैभन्दा ठूलो क्षेत्रीय सङ्गठनको रूपमा स्थापित भइसकेको छ। अहिले चीन, रुस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका पूर्ण सदस्य छन्। नेपाल सन् 2015 देखि संवाद साझेदारको हैसियतमा छ। नेपाल पूर्ण सदस्यता पाउन इच्छुक पनि छ। यदि पूर्ण सदस्यता पाए नेपालले ऊर्जा सुरक्षा, यातायात सञ्जाल, क्षेत्रीय व्यापार र सुरक्षा सहयोगमा प्रत्यक्ष लाभ पाउने अपेक्षा गरिएको छ। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले चीनले अघि सारेको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभको समर्थन गर्दै बहुपक्षीय प्रणालीलाई सुदृढ गर्ने धारणा राखे। तर चीनले आफ्नो विज्ञप्तिमा नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभ पनि समर्थन गरेको दावी गर्दा विवाद खडा भयो। नेपाली पक्षले भने त्यस्तो छलफल नै नभएको प्रश्न आएको छ। परराष्ट्र सचिव अमृत बहादुर राईले नेपालले केवल जीडीआईमा समर्थन गरेको बताएका छन्। यो मुद्दा संसदमा समेत पुगेको छ। विपक्षसँगै सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सांसदहरूले असंलग्न परराष्ट्र नीतिको मर्म विपरीत जीएसआई समर्थन गरेको चिनिया दाबीबारे प्रधानमन्त्रीसहित परराष्ट्र मन्त्रालयको जवाब माग गरेका छन्। चीनले दोस्रो विश्वयुद्धमा जापानमाथि विजय हासिल गरेको 80औं वर्षगाँठ पारेर बेजिङको तियानजिन स्क्वायरमा आयोजित भिक्ट्री डे परेडमा प्रधानमन्त्री ओली पनि सहभागी भए। यस परेडमा चीनले हजारौं सैनिक र अत्याधुनिक अस्त्र शस्त्र प्रदर्शन गरेको थियो, जहाँ उत्तर कोरिया र रुसका शीर्ष नेताहरू समेत सहभागी थिए। तर यो सहभागिताले नेपालभित्र मिश्रित प्रतिक्रिया ल्यायो। यो कदमलाई धेरै परराष्ट्रविदहरूले असंलग्न नीतिसँग मेल नखाने भनेर आलोचना पनि गरे। परराष्ट्र मामिलाका कतिपय जानकारहरूले जापानलाई नेपालको घनिष्ठ मित्र राष्ट्र ठहर गर्दै यसरी एक पक्ष विरुद्ध लक्षित इतिहासजन्य कार्यक्रममा सहभागी हुनु असंलग्न परराष्ट्र नीतिसँग मेल नखाने टिप्पणी गरे। दुई देशबीचको युद्ध सम्झनामा तेस्रो देश सहभागी हुनु नहुने उनीहरूको तर्क छ। नेपाल जापान बीच आर्थिक र शैक्षिक सम्बन्ध गहिरो छ।
यस्तो समारोहमा सहभागी हुनु अपरिपक्व र कच्चा कूटनीति भएको परराष्ट्रविज्ञको भनाइ छ। यसले ओलीको भ्रमणमा अनावश्यक विवाद पनि थपिदिएको छ। ओलीले एससीओको अवसरमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग करिब 45 मिनट लामो भेटवार्ता गरे। पुटिनले नेपाल रुस सम्बन्ध कहिल्यै विवादित नभएको भन्दै शिक्षा, संस्कृति र व्यापारमा सहकार्य निरन्तर गर्ने इच्छा व्यक्त गरे। ओलीले उनलाई नेपाल भ्रमणको निम्तो पनि दिए। यस भेटलाई विज्ञहरूले नेपालले चीन र भारत मात्र नभई रुससँग पनि आफ्नो कूटनीतिक सन्तुलन विस्तार गर्न खोजेको सङ्केतका रूपमा अर्थ्याएका छन्। शिक्षामन्त्री रघुजी पन्तले एकै मञ्चमा चीन, रुस र भारतका नेतासँग ओलीको भेट नेपालका लागि कूटनीतिक उपलब्धि हो पनि भनेका छन्। लिपुलेक मुद्दामा चीनकै भूमिमा प्रष्ट आपत्ति जनाएपछि प्रधानमन्त्री ओलीको राष्ट्रवादी छवि फेरि बलियो बनेको छ। 2015 को नाकाबन्दीपछि चीनसँग ट्रान्जिट सम्झौता, तेल आपूर्ति र बीआरआई प्रवेश गराउने नेताका रूपमा उनी पहिले स्थापित थिए। अहिलेको कदमले उनलाई वामपन्थी आधारमा मात्रै होइन, व्यापक जनमानसमा लोकप्रिय बनाइदिएको छ। सामाजिक सञ्जालमा उनलाई समर्थन गर्ने लहर नै चलिरहेको छ। तर यति संवेदनशील विषयमा चीनले स्पष्ट धारणा नदिँदा कतिपयले ओलीले मुद्दा उठाए पनि परिणाम अस्पष्ट छ भन्ने आलोचना पनि गरिरहेका छन्। विश्लेषकहरू भन्छन्, यसले ओलीलाई आगामी चुनाव वा सत्ता समीकरणमा फाइदा पुर्याउन सक्छ, तर भारतसँगको सम्बन्धमा चिसोपन आउने सम्भावना पनि देखिन्छ। चीनसँग नजिकिँदा भारत असहज हुने परिपाटी विगतदेखि नै देखिएको छ। नेपालले दुई छिमेकीबीच सन्तुलन कायम गर्न सके मात्र दीर्घकालीन हित सुरक्षित हुने बताइन्छ। यता जापान विरुद्धको परेडमा सहभागिताले असंलग्न नीतिबारे प्रश्न उब्जाएको छ। संसदमै सांसदहरूले सरकारलाई परराष्ट्र नीतिमा पारदर्शिता र साझा धारणा बनाउन सुझाव दिइरहेका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणले बहुआयामिक प्रभाव पारेको छ। सैन्य परेडमा उपस्थित भई असंलग्न नीतिबारे विवाद ल्याएको, लिपुलेक मुद्दा उठाएर राष्ट्रियता बलियो बनाएको, एमसिओमा सदस्यता आकांक्षा प्रस्तुत गरेको, पुटिनसँग भेटेर राजनीतिक सन्तुलन विस्तार गरेको, यी सबैले भ्रमणलाई असाधारण बनाइदिएको छ। दीर्घकालीन हिसाबले हेर्दा नेपालले भारत चीनबीच सन्तुलन कायम गर्दै बहुपक्षीय भूमिका बढाउनु पर्नेछ। यही बाटोमै नेपालको शान्ति, विकास र राष्ट्रिय हितको भविष्य अडिएको छ। प्रधानमन्त्री ओलीले देखाएको मार्ग स्पष्ट छ: सक्रिय कूटनीति, राष्ट्रियताको रक्षा र विकाससँगको समन्वय। तर यो बाटो सफल हुन्छ कि असफल, समयले मात्रै प्रमाणित गर्नेछ।